नमस्कार साथीहरू, नमस्कार है, नमस्कार। आरामै हुनुहुन्छ? आरामै हुनुहुन्छ भन्ने आश गर्दछु सबैजना मेरो साथीहरू। अनि के गर्नुभएको छ? अनि मैले आजको यो चाहिँ टपिक के लिएर आएको छु भन्नुहुन्छ भने, फर्स्ट त यो डेली ब्लग हैन, फर्स्ट त यो डेली ब्लगमा मेरो यो मलेसिया कहिले खुल्छ भन्ने एउटा त्यो अहिले चाहिँ यो डेली ब्लगमा अपडेट गरिरहेको छु हैन। यो अहिले मैले भिडियो बनाउँदासम्म अहिले चाहिँ मलेसिया चाहिँ अझै खोलेको छैन हैन, कलिङ भिसा अझै खोलेको छैन, तर चाहिँ खुल्नेवाला छ, तर कहिले खुल्छ त्यो चाहिँ थाहा छैन है। के गर्ने साथीहरू, यताउता पनि हेर्नै पर्यो अब हैन, काम गर्ने ठाउँमा भिडियो बनाइरहेको छु र अहिले चाहिँ खोलेको छैन हैन। मलेसिया सरकारले एनाउन्समेन्ट यो मैले भिडियो बनाउँदासम्म अझै चाहिँ खोलेको छैन हैन, एनाउन्समेन्ट चाहिँ गरेको छैन। खोल्न त खोल्ने भनिरहेको छ, तर कहिले खोल्ने हो त्यो थाहा छैन हैन। छिटै नै खोल्छ भनिरहेछ हैन। अब जस्तै अब मैले चिनेका साथीहरूलाई पनि भनेर सोधिरहेको थिएँ हैन, आफैले पनि बुझेको थिएँ हैन, यहाँको इमिग्रेसनसँग हैन। उहाँहरूले भन्नुभएको छ अझै पनि थाहा छैन, तर छिटै नै खोल्ने छ भन्ने एउटा उहाँहरूको जानकारी छ हैन। र अर्को कुरो चाहिँ रह्यो तपाईँको यो मैले आज मेन इम्पोर्टेन्ट भनेको तपाईँको मलेसियामा आउनुभएका नयाँ साथीहरू, उहाँ मलेसियामा हैन नेपालदेखि आउनुभएका नयाँ साथीहरू चाहिँ कहिल्यै नभाग्नुहोला हैन, कहिल्यै नभाग्नुहोला। यो मेरो एउटा एकदम इम्पोर्टेन्ट जानकारी छ हैन। मेरो एक्सपिरियन्स अनुसार म तपाईँलाई अझै पनि म भन्दै जानेछु। यो मेरो भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनु होला। धन्यवाद तपाईँहरूलाई, यो भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनु होला है। बरु चाहिँ घर जाने कोसिस गर्नुहोला हैन। बाध्यताले एकदमै बाध्यता छ भने त त्यो भाग्ने एउटा आफ्नो अब त्यो एउटा बाध्यता हो हेर्नुहोस्। अब घरमा अब घरदेखि हैन नेपालदेखि अब ऋण काटेर आइएछ भने हैन त्यो त भाग्नै पर्छ हेर्नुहोस्, भाग्नै आफ्नो बाध्यता हो हेर्नुहोस्। किनभने अब ऋण काटेर आइएछ, अब उहाँ गएर त तिर्नु पर्यो हैन, अब कहाँबाट तिर्ने के गर्ने, त्यस्तै एकदम नाजुक कन्डिसन छ भने त भाग्ने एउटा सिर्जना त गर्नु पर्यो हेर्नुहोस् हैन। सकेसम्म नभाग्नु होला हेर्नुहोस्, सकेसम्म मलेसियामा भाग्यो भने एकदम दुःख पाइन्छ हेर्नुहोस्, कुकुरले नपाउने दुःख पाइन्छ हेर्नुहोस् हैन। अहिले त झन् तपाईँको यो एमएसटी हैन, यो सरकारले घर जाने जाने घर नजाने चाहिँ भिसा बनाएर बस्ने त्यो एउटा प्रक्रिया चाहिँ प्रोग्राम चाहिँ मलेसिया सरकारले अहिले वर्ष वर्षमा खोल्थ्यो, अहिले बन्द गरिदिएको छ हेर्नुहोस् हैन। सकेसम्म एकदम भाग्ने चाहिँ प्रयास कहिल्यै नगर्नु होला, भाग्यो भने धेरै दुःख पाइन्छ हेर्नुहोस्। यहाँको अब इमिग्रेसनले भयो, पुलिसले भयो, छापा नहानेको कुनै दिनै हुँदैन हेर्नुहोस् हैन। मलेसियामा छापा नहानेको दिनै हुँदैन, अब त्यस्तो हुन्छ हेर्नुहोस् हैन। अब मलेसिया अरू चिजलाई राम्रो छ, तर यो छापा हान्ने छापा हाने हाने गर्छ हेर्नुहोस् मलेसियामा। यो त एकदमै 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 नराम्रो हो हेर्नुहोस् हैन। उनीहरूले छापा नहानिकन त उनीहरूलाई खाएकै पर्दैन त्यस्तो। अहिले त अलि हल्का छ, पहिला त ओहो हामी त्यस्तो कालमा पनि हामी बच्यो हेर्नुहोस् हैन। म पनि पहिला इलिगल थिएँ, पछि मैले अब धेरैचोटि मैले पासपोर्ट बनाएर चाहिँ उ गर्न भिसा लाउन खोजेँ। पछि बल्ल बल्ल समय आउँदो रहेछ हेर्नुहोस्, जेको पनि समय आउँदो रहेछ हेर्नुहोस्। पछि मैले पासपोर्ट बनाएर अहिले म चाहिँ घर जाने आउने गर्छु, सबै कुराहरू राम्रो छ हैन। मेरो एक्सपिरियन्स अनुसार तपाईँहरूलाई म भन्छु यहाँ हैन। अब केही अब जानकारी दियो भने साथीहरूलाई पनि केही सहुलियत हुन्छ, केही नजाने कुराहरू थाहा हुन्छ हैन। थाहा भइसकेपछि आफूलाई ढुक्क हुने भयो हैन। त्यही भएर चाहिँ जानकारीहरू सुनिराख्नुपर्छ। अहिले युट्युबको जमाना छ हैन, अनलाइनको जमाना छ, सबै चिजको सहुलियत छ हैन। जानकारीहरू आफूले नजाने कुराहरू बुझ्नको लागि अरूलाई सोधिरहनुभन्दा अब यो युट्युबको जमाना छ हैन। युट्युबमा सर्च गरेर फ्याट्ट आउँछ हैन, सबै कुराहरू जानकारी पाउन सकिन्छ। त्यही भएर चाहिँ भाग्ने चाहिँ कहिले कोसिस नगर्नु होला। एकदमै अब भाग्नै नभागी नहुने परिस्थिति छ भने त त्यो त अब के भन्न सकिन्छ र। तर चाहिँ अब नेपालदेखि आइसकेपछि 100%मा 100% नेपालै फर्किनु बेस्ट।
अब उहाँदेखि यहाँ आएर भने जस्तो भएन भने होइन, अब सेलेरी भने जस्तो भएन भने एकदम कम्ती भने पहिला जस्तो त जमाना छैन, अहिले धेरै ऊ छ होइन। अब सबै कुराहरू अब उहाँ भने जस्तै हुन्छ, तर बाई चान्स होइन, बाई इन केस त्यस्तै अब ब्याड लकले त्यस्तै भयो भने चाहिँ भाग्ने चाहिँ प्रयास नगर्नु होला, नेपालै फर्किनु होला। भाग्यो भने तपाईँको पासपोर्ट अब हातमा पासपोर्ट हुँदैन होइन। अब पासपोर्ट चाहिँ हामीले छोडिसकेर आएको हुन्छौँ पासपोर्टहरू होइन। फोटोकपी सहित पनि हुँदैन कहिलेकाहीँ त, अब पुरै अब भुल हुनसक्छ, कहिले फोटोकपी पनि हामीले हातमा नलिएका हुनसक्छौँ, त्यो पनि नहुनसक्छ होइन। धेरै गाह्रो पर्छ होइन। अब भनेको ठाउँमा हिँड्न पाइँदैन, धेरै गाह्रो हुन्छ हेर्नुहोस् होइन। भनेको ठाउँमा जान पाइन्न भिसा भएन भने होइन। भाग्यो भने डर हुन्छ, यता जाऊ डर, उता जाऊ डर। मलाई पहिला धेरै डर लाग्थ्यो हेर्नुहोस् होइन। अहिले त अब समयअनुसार सबै बदलिँदै बदलिँदै आउँदो रहेछ होइन। अहिले त म धेरैचोटि नेपाल आउने जाने गरिसकेँ होइन। अब धेरै अब त्यस्तो नाजुक स्थिति छैन होइन। त्यही अनुसार मैले एक्सपिरियन्स अनुसार तपाईँहरूलाई भनेको होइन। भाग्ने चाहिँ कोसिस कहिल्यै नगर्नु होला। भाग्यो भने के हुन्छ भन्ने कुरो म अर्को टपिकमा पनि भन्ने छु तपाईँलाई, अर्को म भिडियो अपडेट गर्नेछु होइन। आजको चाहिँ यो मैले चाहिँ तपाईँहरूलाई रिक्वेस्ट गर्छु, म नेपालदेखि आएर मलेसियामा भने जस्तो भएन भने भाग्ने चाहिँ कोसिस कहिले नगर्नु होला। म पनि हेर्नुहोस् पहिला चाहिँ जोरबारुमा आएको थिएँ हेर्नु, जोरबारुमा उहाँ चाहिँ अर्कै भइदियो। उहाँ चाहिँ एकदमै अब सबै ठिक हुन्छ, सेलेरी पनि राम्रो हुन्छ, सबै कुरा राम्रो हुन्छ भनेर आइयो हेर्नुहोस्। उहाँ तपाईँको जोरबारुमा आइयो, जोरबारुमा आएपछि तपाईँको काम एउटा पऱ्यो, सेलेरी एउटा पऱ्यो, सबै छाटलाङ छुटलुङ सबै के हो के हो कता हो कता। सेलेरी त त्यहाँ सोद्धाखेरि त 100 200 बच्छ भनिदियो हेर्नुहोस्। त्यसपछि हेर्नुहोस् उहाँ जोरबारु उहाँ त्यो उसमा आएको थिएँ म, यो तपाईँको केमा फ्याक्ट्री लाइनमै हो, फ्याक्ट्री लाइनमा यो के के जम्मा गर्ने ऊ हो, प्याकिङमा हो। अनि तपाईँको सबै भने जस्तै भएन, उहाँको र यहाँको त धेरै डिफ्रेन्ट हेर्नुहोस्। अनि अब के गर्ने, भाग्ने बाध्यता आयो हेर्नुहोस्। अब नेपालदेखि ऋण काटेर आएको होइन, अब साहुले त घेर्छ, अब के गर्ने, भाग्नु त पऱ्यो। गर्दा गर्दा भाग्यो हेर्नुहोस्। भागेर चाहिँ अब यहाँ उहाँ जोरबारुदेखि कोलालमपुर राजधानीमा आएँ हेर्नु। राजधानीमा आएर चाहिँ एजेन्टलाई पैसा दिएर 200 पैसा तिरेर, 200 पैसा तिरेर अनि काममा लागेको हेर्नुहोस्। काममा लागेको अनि रेस्टुरेन्टमा काममा लगाइदियो। रेस्टुरेन्टमा काममा लगाइसकेपछि तपाईँको गिलास माझ्नेमा काम गरियो हेर्नुहोस्। गिलास माझ्नेमा अब के गर्ने, अब दुःख परेपछि मान्छेले जे पनि गर्छ, काम अब ठुलो सानो हुँदैन, सबै कुरो सबै एउटै हुन्छ होइन। त्यही भएर अब गिलास माझ्यो, गिलास माझिँदा माझिँदा चाहिँ चिया बनाउनेमा गइयो हेर्नुहोस्। चिया बनाउनेमा सरियो, चिया बनाउनेमा, त्यहाँबाट चिया बनाउने ए होइन चिया बनाउने वेटरमा, वेटर पछि चिया बनाउने, त्यस्तो सङ्घर्ष गरी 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 अहिले यहाँ आइपुगेको छु हेर्नुहोस्। अहिले म सेक्युरिटी गरेर आएको छु होइन। अरू सबै ठिक छ हेर्नुहोस् होइन। अब धेरै सङ्घर्ष गरेँ, त्यस्तो सङ्घर्ष गर्नु नपरोस् साथीहरू तपाईँहरूलाई होइन। अब नेपालदेखि आउँदाखेरि भने जस्तो भएन भने नभाग्नु होला। भागे पनि धेरै जानेर धेरै सोचेर धेरै बुझेर चाहिँ भाग्नु होला होइन। अब चाहिँ अब नेपालमा अब जाने स्थिति भएन, अब त्यो ऋण छ धेरै होइन, त्यस्तै छ भने चाहिँ भाग्ने चाहिँ कोसिस, भाग्नु अब बाध्यता भयो। त्यस्तो केही छैन, नेपालमा पनि समस्या छैन, केही छैन। अब त्यस्तो छैन भने त अब नेपाल फर्किँदा 100% एकदमै राम्रो हेर्नुहोस्, त्यो भनेको एकदम राम्रो हो। मेरो एक्सपिरियन्स अनुसार तपाईँ साथीहरूलाई भनेको होइन, साथीहरूले पनि म जस्तै दुःख नपाउन् होइन भन्ने एउटा उसले चाहिँ होइन। अब यहाँ काम गर्दैछु, भिडियो बनाउँदैछु हेर्नुहोस् होइन, तपाईँहरूकै लागि, साथीहरूको लागि होइन, केही सहुलियत होस्, केही कुरा थाहा पाएपछि केही दुःख नहोस् होइन, त्यही भएर चाहिँ मैले भिडियो बनाएको हेर्नुहोस्। अरू त यस्तै हेर्नुहोस्, अब मलेसियामा त अरू सबै ठिक छ हेर्नुहोस् होइन। अब आफ्नो आफ्नो लक पनि हो होइन। अब आइसकेपछि अब राम्रो पनि पर्न सक्छ, नराम्रो अब ठिक ठिकै छ भने त नभाग्दा पनि हुन्छ हेर्नुहोस्।
अब ठिक ठिकै छ भने होइन, त्यहीँ कमाउने, अलिअलि कमाउने गर्दा गर्दा पछि पुरानो पनि भइन्छ साहुको, अलिअलि पैसा पनि बढ्छ होइन, सबै जानिन्छ बुझिन्छ होइन। एकैचोटि आएर त सुनको डल्ला त हामीले कमाइँदैन होइन। त्यही भएर चाहिँ धेरै सङ्घर्ष त गर्नुपर्छ पर्छ हेर्नुहोस् होइन। अब ठिक ठिकै छ, पछि अब स्यालेरी पनि बढ्छ, पुरानो पनि भइन्छ होइन, सबै कुराहरू थाहा हुँदै जान्छ होइन, सबै कुराहरू यस्तो रहेछ भन्ने बुझिन्छ होइन। धेरै ऊ हुन्छ, धेरै सङ्घर्ष गर्नुपर्छ हेर्नुहोस् होइन। त्यही भएर चाहिँ हेर्नुहोस्, अब सकेसम्म त नभाग्नु होला, अलिअलि अलिअलि गरेर थोरै थोरै गरेर पहाड हुन्छ हेर्नुहोस् होइन। त्यही भएर चाहिँ भाग्ने कोसिस नगर्नु होला होइन। ठिक ठिकै छ भने त अब तपाईँको राम्रै छ भने त त्यति नभाग्दा हुन्छ होइन। बरु नेपाल फर्किने, नभाग्ने, भाग्यो भने धेरै दुःख पाइन्छ हेर्नुहोस्। अब हावातालमा अब पहिला पनि अब धेरै अब त्यस्तो ऊ भएन हेर्नुहोस्। पहिला अब म पनि भागेकै हो हेर्नुहोस्। अहिले आफूले भोगेको त्यो कथाहरूले गर्दाखेरि चाहिँ आफ्नो नेपाली साथीभाइहरूले चाहिँ दुःख नपाउन् भन्ने एउटा उद्देश्यले चाहिँ अहिले चाहिँ भिडियो होइन, अब इन्टरनेटको जमाना छ, अनलाइनको होइन, सबै सुसमाचार सुन्न पाइन्छ, सबै होइन नलेजहरू लिन सकिन्छ। त्यस कारणले चाहिँ अहिलेका साथीहरूलाई त्यस्तो दुःख छैन। पहिला हेर्नुहोस् धेरै दुःख थियो हेर्नुहोस्, न कोहीले एडभाइस गर्ने न केही, आफ्नै बुद्धिले हिँड्ने हो। पहिला केही थाहा थिएन त्यस्तो हेर्नुहोस् पहिला त। म अर्को भिडियोमा नि भन्ने छु तपाईँहरूलाई होइन, भाइसैसी कुन ठाउँमा जानै नहुने त्यो म पनि अर्को भिडियोमा भन्ने छु हेर्नुहोस्, कुन ठाउँमा जानै हुँदैन म अर्को भिडियोमा भन्ने छु। एकदम खतरा, त्यो ठाउँमा गयो भने त एकदम खतरा हेर्नुहोस्। अनि कुन बार र कुन समय, अझ समय पनि छ, कुन बार कुन समय कुन दिन होइन, इलिगलको लागि त्यो ठाउँ जानै नहुने ठाउँ मलेसियाको कुन ठाउँ होला त्यो म अर्को भिडियोमा ल्याउने छु। म लामो एक टपिक बनाउँछु अर्को भिडियोमा होइन। अब चाहिँ आजको मेन टपिक भनेको अब त्यो डेली ब्लगमा त्यो मलेसिया कहिले खुल्छ भन्ने त एउटा डेली ब्लग नै भयो होइन। अहिलेसम्म त खुलेको छैन, यो भिडियो बनाउँदासम्म एनाउन्समेन्ट गरेको छैन। खुल्न त खुल्छ, खुल्न भनेको छ, तर थाहा छैन एक्ज्याक्टली कहिले खुल्छ। मलेसियालाई अब मलेसिया सरकारलाई नखोले त के सुख होइन, खोल्न त खोल्छ, त्यही यहाँको जनताले चाहिँ प्रेस गरेको हुनाले चाहिँ गाह्रो भएको छ खोल्न, के गरोस्। म अर्को टपिकमा आउनेछु, तपाईँको एकदम खतरा यो मलेसियाको कुन ठाउँमा चाहिँ जानै नहुने, कुन ठाउँमा इलिगलको लागि कुन बार होइन, यो चाहिँ एकदम जान्नुपर्ने कुरा हो। इलिगलले अनि नइलिगलले पनि जान्दा राम्रो हुन्छ। त्यो ठाउँमा जानुभन्दा नजानु बेस। अनि पछि मैले त्यो भिडियो बनाइसकेपछि कमेन्टमा पनि लेख्नु होला। के गर्ने साथीहरू, अब सेक्युरिटीको जागिर गरेकै यता हेर्नु पऱ्यो उता हेर्नु पऱ्यो, मान्छे आइरहेको छ। अब साथीहरूको लागि एउटा सुसमाचार होइन, अब नलेज, अब जानकारी होइन, यस अब दिनै पऱ्यो। अब साथीहरूको लागि अब सहुलियत हुन्छ, थाहा भएपछि दुःख हुँदैन होइन। भोगेको कुराहरू साथीहरूलाई सेयर गरेपछि साथीहरूलाई सहुलियत हुन्छ। त्यही भएर चाहिँ यस्तो हो साथीहरू होइन। अब साथीहरूको लागि चाहिँ के गर्ने, भिडियो बनाइदिनु पऱ्यो, बनाउनै पऱ्यो होइन। साथीहरूलाई धेरै सहुलियत हुन्छ। अब यो तपाईँको भ्लगहरू बनाउने थिएँ होइन, यहाँ भ्लगहरू अब कामको काम हेर्नुहोस्, अब ट्याक्क अब काम गर जाऊ कोठामा सुत आऊ काम गर, अरू केही छैन हेर्नुहोस्। नेपालमा हुँदा धेरै भिडियोहरू बनाएको थिएँ मैले होइन, भ्लगहरू बनाएको थिएँ, त्यही अहिले मैले चाहिँ रिपोस्ट गरिरहेको छु होइन। अनि धेरै कुराहरूको ख्याल राख्नुपर्छ साथीहरू होइन। अहिले त युट्युबको अनलाइनको जमाना छ, इन्टरनेटको जमाना छ, सबै कुरोहरू थाहा हुन्छ छिनमै होइन। पहिला त केही थिएन हेर्नुहोस्, हामीले धेरै दुःख पाइयो।
अहिले धेरै चिजको सुविधा छ हेर्नुहोस् होइन। मलेसियामा चाहिँ आउनु राम्रो छ, एकदम राम्रो छ, हावापानी सबै यताउता सबै राम्रो छ होइन। अब स्यालेरी चाहिँ कहिलेकाहीँ भने जस्तो दिँदैन होइन। म अर्को भिडियोमा पनि बनाउने छु स्यालेरीको बारेमा है, एक्ज्याक्टली के कस्तो गर्छन् यहाँ मलेसियामा होइन, स्यालेरीहरू होइन, म अर्को भिडियोमा पनि बनाउने छु। अनि अर्को कुरा साथीहरू, म यो भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु होइन। अब काम पनि गर्नु पऱ्यो, यताउता पनि हेर्नु पऱ्यो होइन। अब साथीहरूको लागि पनि अब म डेली अपलोड गर्नेछु होइन। मलेसिया कहिले खुल्छ भन्ने एउटा चाहिँ डेली अपलोडमा म गर्नेछु होइन। अरू आरामै कुशल रहनु होला होइन, जहाँ हुनुहुन्छ जे जस्तो हुनुहुन्छ रमाउनु होला त्यसैमा होइन। धेरै चाहिँ सोच्नु हुँदैन होइन।